Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकहरू, आफ्नो जीवनयापन गर्नका लागि लामो समयदेखि देह व्यापारमा आफ्नो पेसा बनाएका वादी समुदायले सरकारबाट विशेष प्याकेज पाउने भएपछि आफ्नो शरीर बेच्न छाडेका थिए। सरकारले शिक्षा, स्वास्थ्य, रोजगार, घाँस, बाँस र कपासको सुनिश्चितता गर्ने भएपछि आफ्नो जीवन धान्नकै लागि शरीर बेच्नु नपर्ने सोच बनाएका थिए वादी समुदायले। तर सरकारले भने जस्तो विशेष प्याकेजका कुरा कागजमा मात्रै सीमित भयो। सरकारकै आश्वासनमा देह व्यापार त्यागेका वादी समुदायले जीवन धान्नकै लागि अहिले पुनः शरीर बेच्न थालेका छन्। यो हेर्नुहोस्।
बर्दियाको राजापुर, पदनाहा, सूर्य पटुवा लगायतका गाविसका वादी समुदायका महिलाहरूले पुनः देह व्यापार सुरु गरेका छन्। सरकारले झण्डै 4 वर्ष अघि वादी महिलालाई देह व्यापारबाट अलग्याउन विशेष प्याकेजको घोषणा गरेको थियो। देह व्यापार छोड्नेलाई गाँसबासको व्यवस्था, उनीहरूका छोराछोरीलाई निशुल्क पढाइदिने भनिए पनि त्यो सहयोग वादी महिलाहरूले पाएनन्। त्यसैले बर्दियाका वादी समुदायका कतिपय महिलाहरू फेरि देह व्यापारमै फर्केका छन्। आर्थिक अवस्था कमजोर भएकै कारण वादी समुदायले यो पेसा त्याग्न नसकेर फेरि यौन व्यवसाय अँगाल्न बाध्य भएका हुन्। यो पेसा उनीहरूको समुदाय र परिवारबाट कहिल्यै छुट्न सकेन र बाचा गरेको एक वर्षपछि फेरि फर्किन बाध्य भए। सरकारले देह व्यापार अन्त्यको घोषणा त गर्यो, तर कार्यान्वयन गरेन। जग्गा जमिन भएका र अन्य सिप सिकेका वादी समुदायमा थोरै मात्रै व्यक्तिहरू छन्। त्यसैले बर्दियाका केही वादी महिला बजारतिर घर भाडामा लिएर यौन व्यवसायमा फर्केका छन्। बर्दियाकै पदनाहा 4 वन घुर्सीमा बसोबास गरिरहेका झण्डै 35 घरका वादी समुदायका परिवारका अधिकांश महिलाहरू विगत लामो समयदेखि देह व्यापारमै थिए। माछा मार्ने, मादल बनाउने पुर्ख्यौली पेसाबाट जीविका चलाइरहेका उनीहरूको पेसा संकटमा पर्न थालेपछि जीविकोपार्जनका लागि महिलाहरू देह व्यापारमा संलग्न भएका हुन्। विगत 4 वर्ष अघि सरकारले वादी समुदायलाई राहत दिने घोषणा गरेपछि केही वर्ष यो व्यापार छाडे उनीहरूले। सरकारी आश्वासनपछि यौन व्यवसाय छाड्दा हालसम्म पनि सरकारी निकायले राहत नदिएपछि उनीहरू पुरानो पेसामा फर्किन बाध्य भएका हुन्।
काठमाडौँ गएन कि गुलरिया गएन कि पुरा सिडिओ कार्यालय घेरेन कि, अब केही जोड नचलेपछि के गर्ने त, बसिरहेको छ। अब त्यही पनि हामी पहल त गर्दैछौँ। अब यहाँ भए
अब न जग्गा न जमिन न के न के हेर्नु, बाध्यताले पनि अब घर परिवार त्यस्तो त मर्ने भएन। अब यहाँका जो छन् अब 10-10 क्लास पढिया छन्, हाम्रा भान्जाहरू हाम्रा छोराहरू सब पढिया छन्, कसैले नोकरी जागिरी पनि दिँदैनन्। तल जात भनेर हेला गर्ने, निचे गिराउने, मन्दिरमा पस्न दिन्न थिए हेर्नु।
राजापुरमा वादी समुदाय झण्डै 45 वर्षदेखि बसोबास गरिरहेका छन्, तर लगभग सबै भूमिहीन छन्। सुकुम्बासी भूमि सुधार आयोग लागू गरेर वादी समुदायलाई जग्गा दिने भनिए पनि उनीहरूले जग्गा पाएनन्। झण्डै 200को संख्यामा रहेको यो समुदायमा बाँच्न गाह्रो भएको छ। अहिले खान लाउनको जोहो गर्न बाध्यताले यो पेसा सँगाल्नु परेको छ। आफ्नो जग्गा नभएकोले कतिले अर्काको जग्गामा छाप्रो हालेर बसेका छन्, कति सडक किनार, जंगल छेउ र अरू सरकारी जग्गामा बसेका छन्। सरकारले घोषणा गरे झैं सहयोग गरेमा वादी महिलाहरू अहिले पनि यो पेसा छाड्न तयार छन्।
हामीलाई के रहर थोडी छ त, हामीलाई त कर छ, हामीलाई बाध्यता छ, हामीलाई पनि इज्जतको साथ हिँड्न हामीलाई पनि मन छ, तर किनकि हामीलाई मजबुरी छ।
उनीहरू रहरले यौन व्यवसायमा फर्केका होइनन्। घर जग्गा नभएकाले खाना लाउन र घर परिवार पाल्न धौधौ भएपछि फर्किन बाध्य भएका हुन्। अशिक्षा, गरिबी र पछौटेपनले वादी समुदाय ग्रस्त छ। सामाजिक विकासमा समेत यो समुदाय निकै पछाडि छ। एकै दम्पतिका धेरै सन्तान छन्। कतिपय दम्पतिलाई त 5-6 जना सन्तान पाल्नुपर्ने बाध्यता छ। ज्याला मजदुरी बाहेक अन्य सिपमूलक काम उनीहरू जान्दैनन्। ज्याला मजदुरीले नै सन्तान पाल्न गाह्रो हुन्छ। यो बाध्यताको एकमात्र उपाय देह व्यापार भएको छ। देह व्यापारबाट जेनतेन परिवार पालिएको छ।
सरकारले विशेष प्याकेजको घोषणा गरेर यसबाट छुटकारा दिलाउन केही वर्ष अगाडि उनीहरूलाई एउटा विशेष प्याकेजको घोषणा गरेको थियो। तर अन्य जिल्लामा पाए, तर बर्दियाको राजापुर क्षेत्रका वादी समुदायले अहिलेसम्म कुनै पनि बजेट पाएका छैनन्। उनीहरूको एउटै माग छ, घाँस, बाँस र कपास। यदि उनीहरूले घाँस, बाँस र कपास पाए भने आफूले केही वर्ष अगाडिबाट गर्दै आएको यौन व्यवसाय छोडेर पुनः आफ्नो आय आर्जनमूलक कार्यक्रममा लाग्ने बताउँछन्। तर सरकारको ध्यान अहिलेसम्म बर्दियाको राजापुरको अनन्तपुरमा पुग्न सकेको छैन र त यहाँ यस क्षेत्रका वादी समुदाय अझ फेरि पनि त्यही पेसामा फर्किन बाध्य छ।
वादी समुदाय उत्थानका लागि धेरै गैर सरकारी संस्थाहरू समेत सक्रिय छन्। विशेष गरी सामाजिक विकासमा काम गर्ने गैर सरकारी संस्थाहरूलाई कामभन्दा बढी हल्ला गर्ने संगठनका रूपमा आलोचना गरिन्छ। विदेशी सहयोगमा चल्ने यस्ता संस्थाहरूले वादी समुदायका महिलाहरूलाई सम्मानजनक पेसामा फर्काउने भन्दै औपचारिकता पूरा गरेका छन्। तर ती कार्यक्रमहरूबाट वादी महिलाहरू होइनन्, तिनै गैर सरकारी संस्थाहरू मालामाल भएका छन्।
रोजगारीको कुनै विकल्प बाँकी नरहेपछि वादी समुदाय पुनः आफ्नो पुरानै पेसा देह व्यापारमा फर्किन बाध्य भएका छन्। यसै विषयमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, सरकारले देह व्यापार अन्त्य भएको घोषणा गरेसँगै पुनः देह व्यापारमा संलग्न हुनेलाई कारवाही गर्ने घोषणा गर्यो। वादी समुदायले विशेष प्याकेज त पाएनन् नै, जीवनयापनको एउटै विकल्प देह व्यापारमा समेत सरकारले कडाई गरेपछि वादी महिलाहरू भारत पलायन भए देह व्यापारकै लागि। यसले थप विकराल रूप लिन थालेको छ। वादी समुदायको उत्थानकै लागि भनेर सरकारले समिति समेत बनाएको थियो, तर समिति गोष्ठी र सेमिनारमा मात्रै लिप्त भएको आरोप लाग्ने गरेको छ। तर समिति भने बजेट अभावको कारण देखाइरहेको छ। यो हेर्नुहोस्।
वादी समुदायले विभिन्न आन्दोलन गरेपछि सरकारले उनीहरूको माग पूरा गर्ने सम्झौता गरेको थियो। सम्झौता अनुसार वादी समुदायका महिलाहरूलाई देह व्यापारबाट अलग गर्न घाँस, बाँस, कपास र शिक्षा सुनिश्चित गर्ने सम्झौता भएको थियो। तर सो सम्झौता लागू भएको छैन। महिलाहरूलाई देह व्यापारबाट सम्मानजनक पेसामा प्रेरित गर्ने विषय अहिलेसम्म आदर्शमै सीमित छ। वादी महिलाहरूलाई पुर्ख्यौली पेसा देह व्यापारमा निरुत्साहित गर्न वादीहरूका लागि समेत यो पेसालाई अवैध घोषणा गरिएको छ। वादी महिलाहरूसँग देह सुख लिने ग्राहक र महिलाहरूलाई समेत कारवाही गर्ने सरकारले निर्णय गर्यो। नेपालमा वादी महिलाहरूलाई देह व्यापारमा प्रतिबन्ध लगाइएपछि अहिले धेरै महिलाहरू भारततर्फ पलायन भएको बताइन्छ। भारतमा देह व्यापारका लागि नेपाली महिलाहरूको पनि प्रयोग हुने गरेको यस विषयसँग जानकारहरू बताउँछन्।
डरलाग्दो समस्या अब यो नेपालका अधिकार कर्मीहरू, राजनैतिक पार्टीहरू, महिला अधिकार कर्मीहरू र नेपाल सरकारले गम्भीर ध्यान आकर्षण गर्नुपर्ने अवस्था के छ भने हिजो स्वदेशमा बाध्यात्मक अवस्थामा वादी समुदायका महिलाहरूले यौन व्यवसाय गरेका थिए। आज ती वादी समुदायका महिलाहरू भारतका विभिन्न गल्लीमा भेटिन्छन् र उनीहरू भोलि नेपालमा फर्किँदा कुन अवस्थामा फर्केलान् र कस्तो भयावह स्थिति उत्पन्न होला र स्वभावैले एउटा नेपाली चेली भारतका गल्लीमा बाँच्नका लागि, आफ्ना लालावाला पाल्नका लागि शरीर बेच्नुपर्ने अवस्था आफैमा अत्यन्तै दर्दनाक हो र मानवता विरोधी कदम हो। त्यसैले पनि नेपाल सरकारले छिटोभन्दा छिटो पुनर्स्थापनाको कार्यक्रमलाई एकीकृत रूपमा लैजानुपर्छ।
तर कति महिलाहरू देह व्यापारका लागि भारत पलायन भएका छन् भन्ने तथ्याङ्क छैन।
देह व्यापारका लागि भारत जानु आफैमा गलत हुँदै हो, यसका अन्य दीर्घकालीन कुप्रभावहरू पनि निम्तिने बलियो खतरा देखिन्छ। देह व्यापारमा संलग्न महिलाहरूमा यौन रोग, हेपाटाइटिस बी जस्ता रोगको संक्रमण बढी पाइन्छ। यौन रोगमा पनि विषेक नहुने HIV AIDS संक्रमण हुने खतरा हुन्छ। देह व्यापारमा संलग्न महिलाहरूलाई यस्ता असाध्य रोगहरू लागेमा तिनका धेरै ग्राहकहरूलाई पनि यस्ता रोग सर्छन्। यसले जनस्वास्थ्यमा ठूलो समस्या निम्त्याउँछ। तैपनि वादी महिलाहरू बाँच्न मात्रैका लागि देह व्यापारलाई आफ्नो पेसा बनाइरहेका छन्। यस्तो गम्भीर विषयमा सरकारी ध्यान पर्याप्त नगएको जानकारहरू बताउँछन्। यता सरकारी कुरा भने बेग्लै छ। वादी समुदायको हितका लागि हुने विभिन्न कार्यक्रमहरूमा सो समुदायले प्रतिनिधित्व नजनाएको सरकारी भनाइ छ।
कार्यक्रम राखेको थियो। त्यसमा अब कुनै यो वादी समुदायको घर विकासको लागि र उनीहरूको घर विकास तथा वस्तुगत टेवा पुर्याउने सम्बन्धी पनि कार्यक्रम राखेको छ। त्यसको लागि पनि केही रकम राखेको छ। अब यसमा के समस्या परेको छ, सूचनाको कमी हो कि, तर उहाँहरूबाट त्यस विभागमा सम्पर्क राख्न आएका छैनन्।
मन्त्री प्रधानले वादी समुदायका महिलाहरूलाई देह व्यापारमा नफर्कन आग्रह समेत गरिन्।
एकजना महिला भएको हुनाले उहाँप्रति मेरो असाध्यै ठुलो श्रद्धा पनि छ। उहाँहरू अब आफ्नो पेसामा फेरि फर्कने भनेर जुन उहाँहरूले बोल्नुभयो त्यसमा मलाई अलि चित्त पनि दुखेको छ। उहाँहरूलाई मेरो महिलाको तर्फबाट अथवा राष्ट्रकै तर्फबाट केही अवश्य गर्नुपर्छ। उहाँहरू आफ्नो पेसामा जानुभन्दा आफूले अरू साधारण महिलाहरूले जे जसो गरिकन आफ्नो स्तर उकास्नलाई प्रयास गरिरहेछ, त्यस बाटोतिर हामी अगाडि बढौँ र यसको लागि यहाँहरूको उत्तरोत्तर वृद्धिको लागि म यो हाम्रो मन्त्रालयको केन्द्रीय स्तर, जिल्ला स्तरीय कार्यालयहरू छन्, त्यस कार्यालयमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र साथै मन्त्रालयमा पनि उहाँहरू आउनु भएर हामी एउटै टेबलमा बसेर यहाँहरूको समस्या अझ छलफल गर्न सक्यो भने।
मुखले देह व्यापारमा नफर्कन आग्रह गर्ने तर व्यवहारमा उनीहरूको हितका लागि लगानी नगर्ने सरकारी व्यवहार नै विरोधाभास लाग्छन्। नयाँ मन्त्रीको प्रतिबद्धता पानीको थोपा जस्तै बिलाउँछ वा कार्यान्वयनमा जान्छ कसीको विषय बनेको छ। सरकारले वादी समुदाय उत्थान समिति गठन गरेको छ। स्थानीय विकास मन्त्रालय मातहत रहने सो समितिको पदाधिकारीमा आसेपासेहरूलाई नियुक्त गरिएको छ। समितिका पदाधिकारीहरूको दिनचर्या कार्यालय जाने आउनेमै सीमित छ। उनीहरूलाई समितिको विधानमा उल्लेख भए अनुसार सेवा सुविधा दिइएको छ, तर काम भने केही गर्नु पर्दैन। काम गर्न थप बजेट दिनुपर्छ, बजेट दिइएको छैन। समितिसँग वादी समुदायको हितका लागि ठोस कार्यक्रम छैन। छुट्याइएको नाम मात्रैको बजेट सुविधा सम्पन्न होटलमा गोष्ठी गर्दै सकिन्छ। सरकारमा बस्नेहरूले आफ्ना निकटलाई जागिर खुवाएपछि दायित्व पूरा भएको बोध गरेका छन्। वादी समुदाय विकास समितिलाई सरकारले आर्थिक वर्ष 69-70 का लागि 50 लाख रुपियाँ बजेट छुट्याएको छ। त्यसमा 40 लाख रुपियाँ त कार्यालय व्यवस्थापनमै खर्च भएको छ। नेपालमा 38,000 वादीहरू रहेको तथ्याङ्क छ। संख्यात्मक हिसाबले वादीहरू धेरै छैनन्। करिब 10-15 हजार महिलाहरूका लागि गतिलो सिपमूलक तालिमको कार्यक्रम सञ्चालन गर्ने हो भने वादीहरू फेरि यौन व्यवसायमा नफर्कने गरी अन्य पेसामा जान सक्छन्, तर सरकारी ध्यान यसतर्फ छैन।
वादी समुदायको उत्थानका लागि धेरैले फाइदा उठाइरहेका छन्। केही वादी समुदायकै व्यक्ति वादी समुदायको उत्थानको नाममा मालामाल भएको समेत आरोप लाग्ने गरेको छ। तर तल्लो तहका वादीहरूको अवस्था भने जिउका त्यो छ। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, वादी समुदायलाई सरकारले देह व्यापारबाट छुटाउनका लागि मात्रै विशेष प्याकेजको आश्वासन बाँड्यो। वादी समुदायका महिलाहरू त्यति आश्वासनमा केही समय देह व्यापार त्यागे पनि।
तर सरकारले दिने भनेको प्याकेज कागजको खोस्टामा सीमित भएपछि उनीहरू पुनः शरीर बेच्न थालेका छन्। गैर सरकारी संस्थाहरू दात्री निकायबाट वादी समुदायका नाममा करोडौं रुपैयाँ कुम्ल्याउने गर्छन्, तर उनीहरूका काम मात्रै दात्री निकायको आँखामा छारो हाल्नमा सीमित भएको छ। यो हेर्नुहोस्।
राहतको घोषणा गर्ने तर कार्यान्वयन नगर्ने सरकारको नियमितता जस्तै भएको छ। वर्षौंदेखि देह व्यापारलाई नै मूल पेसा बनाउँदै आएका वादी समुदायका महिलाहरूलाई पुरानो पेसाबाट अलग्याउनु चुनौतीपूर्ण नै छ। नयाँ सम्मानजनक पेसामा दक्ष नबनाई देह व्यापारबाट महिलाहरूलाई हटाउनु सजिलो हुँदैन। सिलाइ बुनाई वा बाख्रा पालन सम्बन्धी 3 महिने तालिमले जीविकोपार्जन सम्भव नहुने अवस्था आइसकेको छ। कुनै पनि पेसा वा व्यवसायमा सफल नभई जीवन चल्दैन। सामान्य सिपले बढ्दो महँगीसँग जुझ्ने गरी आय आर्जन सम्भव छैन। पति ज्याला मजदुरी गर्ने, महिला गृहिणी भएर धेरैजना सन्तान पाल्न गाह्रो हुन्छ। वादी समुदायका महिलाहरूलाई साँच्चै नै देह व्यापारबाट अलग पार्ने प्रभावकारी कार्यक्रम सरकारले लागू नै गरेन। कुनै पनि पेसामा दक्ष हुनु त्यही अनुरूपको तालिमको आवश्यकता पर्छ। गैर सरकारी संस्थाहरूले दिने तालिमहरू सामान्यतया दाताको आँखामा छारो हाल्ने तहमै सीमित छन्। वादी महिलाहरूको नाम बेचेरै गैर सरकारी संस्थाहरूले सञ्चालन गर्ने कार्यक्रमबाट कसरी महिलाहरूलाई आत्मनिर्भर बनाउने भन्दा पनि कसरी बचत गर्ने भन्ने ध्यानमै त्यस्ता संस्थाहरू तल्लीन हुन्छन्। औपचारिकता पूरा गर्ने, दातालाई छेउकुना मिलाएर राम्रो रिपोर्ट दिएपछि एनजीओहरूको काम पूरा हुन्छ। सामाजिक विकासका नाममा दातृ निकायले सोझै एनजीओ मार्फत लगानी गर्छन्। वर्षेनी अरबौं रुपियाँ यही शैलीमा खर्च भइरहेको छ, तर अझै पनि वादी महिलाहरू देह व्यापारमै छन्। वादी समुदायका महिलाहरूको बाध्यता भजाएर आफ्नो दुनो सोझाउनेहरूको मात्रै होइन, सरकारले समेत यो विषयमा पर्याप्त लगानी नगरेको वादीहरू बताउँछन्। वादी समुदायको उत्थानका लागि सरकारले वादी समुदाय उत्थान विकास समिति नै गठन गरेको छ। समिति गठन गर्दैमा कुनै पनि वर्ग समुदायको उत्थान हुँदैन। यो तथ्य अन्य वर्गको हितमा खुलेका समिति आयोगको हविगतले पनि प्रश्न पारेको छ। महिला आयोग, दलित आयोग, सुकुम्बासी आयोग जस्ता धेरै स्वायत्त समितिहरू पनि खुलेका छन्, तर आयोग खुल्दैमा महिला, दलित, सुकुम्बासीका समस्या समाधान भएका छैनन्। यस्ता समितिहरूले त केहीलाई रोजगारी दिने मात्रै काम गरेको देखिन्छ। समिति गठन भएपछि अध्यक्ष, उपाध्यक्ष, सदस्यहरूलाई नियुक्ति गर्ने र आफ्ना लागि भर्ती गर्नेमै धेरैजसो समिति र आयोग सीमित भएका छन्। पछाडि पारिएका कुनै पनि वर्ग समुदायको हितका लागि ठोस कार्यक्रमको अभाव देखिन्छ। समितिको होस् वा एनजीओहरूको कार्यशैली लगभग उस्तै छन्। सभा, सम्मेलन, अन्तर्क्रिया, गोष्ठीमै समय र स्रोत खर्च गर्ने प्रवृत्ति छ। लक्षित वर्गसम्म धेरैजसो कार्यक्रम पुग्दै पुग्दैनन्। पछाडि पारिएको वर्ग समुदायको लागि विनियोजित रकम टाठा बाठाबाट बाहिर जाँदैन। यो प्रवृत्ति वादी समुदायको सन्दर्भमा पनि लागू भएको छ।
दर्शकहरू, वादी समुदायको उत्थानका लागि विभिन्न व्यक्ति संस्थाहरू भनेर खोलिएकाहरू मोटाएका छन्, तर वादी समुदायको अवस्था मोटाउन सकेको छैन। सरकारको कागजी खोस्टा अनि आश्वासन, गैर सरकारी संस्थाको दात्री निकायको आँखामा छारो हाल्ने प्रवृत्ति अनि राजनीतिक दलका नेताहरूको भोट ब्याङ्क सुरक्षित गर्ने कार्यले वादी समुदाय पैसासँग शरीर साट्न बाध्य बनेका छन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make Harekdin special.
Preeti milk packs मात्र रु 15मा।